साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार दोहोरो अङ्कले उकालो लागेको छ। नेप्से परिसूचक आज 18.30 अङ्कले बढेर 2850 बिन्दुमा पुगेर बन्द भएको हो। आजको कारोबारमा 8 अर्ब 53 करोड 75 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन 187 कम्पनीको सेयर मूल्य बढेको छ भने 62 कम्पनीको सेयर मूल्य घटेको छ। सबैभन्दा धेरै कमाउने कम्पनीको सूचीमा सिक्लिक्स हाइड्रोपावर अग्रणी स्थानमा रहेको छ, जसको सेयर मूल्य 9.81 प्रतिशतले बढेको छ। उता कारोबार रकमको हिसाबले लिबर्टी इनर्जी अगाडि देखिएको छ, जसको मात्र 39 करोड 1 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। समूहगत सूचकमा पनि सकारात्मक संकेत देखिएको छ। सबै समूहको परिसूचक हरियाली रहेकोमा फाइनेन्स समूहको सूचक 1.38 प्रतिशतले उकालो लाग्दै अग्रस्थानमा रहेको छ। बजारबारे टिप्पणी गर्दै लगानीकर्ता राधा पोखरेलले सामान्य उतार चढावलाई स्वाभाविक भनेकी छन्। उनले भनिन्, बजार एउटा उचाइमा पुगेपछि किन्ने र बेच्नेको चाप हुन्छ, त्यसैले घटबढ भइरहन्छ। बजार निरन्तर घटिरहने पनि हुँदैन र बढिरहने पनि हुँदैन। उनका अनुसार साउनदेखि असोजसम्मको समय सेयर बजारका लागि अपेक्षाकृत अनुकूल मानिन्छ। उनले नीतिगत स्थायित्व तथा सकारात्मक घोषणाहरूले बजारलाई सहारा दिएको समेत बताएकी छिन्।